साथीहरू, गुड आफ्टरनुन। म चाहिँ आज यहाँ जङ्गल, फेरि ठुलो जङ्गलमा चाहिँ फेरि बाख्रा चराउन आएको छु। अब विशेष गरी मेरो चाहिँ यो बाख्रा चराउन तपाईँले देखिरहनु भएको छ। अब अहिले यो एउटा सानो पथरा काटेर अहिले बाख्रालाई यसो गरेर घाँस लगाइरहेको छु। अझ नयाँ पाठापाठीहरू पनि लिएर आएको छु, बाख्राहरू अलिक आवाज आइराखेको छ। त्यही भएर अझै म यो देखेको घाँसहरू चाहिँ पुरै अझ डाली हाँस्ने मेरो योजना छ। अनि खासै म ट्यालेन्ट चाहिँ होइन, तर एकदम म मेहनती र परिश्रमी मान्छे हो, एउटा कृषक हो। त्यही भएर कृषकको चाहिँ फेरि नेपालमा मूल्याङ्कन छैन, तर पनि म चाहिँ कृषकबाट आत्मनिर्भर छु। साथीहरूले मेरो भिडियो हेर्दै गर्नुहोला। म मेरो बिएम थिमाङ युट्युब च्यानल अनि मेरो फेसबुक पेजमा म हालिराखेको हुन्छु। आजबाट चाहिँ म निरन्तर भिडियोहरू हाल्ने कोसिस गरिरहेको छु। अब यो बाख्रा यता लगायो है, यो यहाँ सबै नयाँ पाठाहरू, यहाँ त नयाँ पुरा न्यू न्यू पाठाहरू हो, पुरै फरेर आएको छ यिनीहरू, त्यो चाहिँ पुरानो छ होइन। अब यता यसलाई चाहिँ अब घाँस काट्दै काट्दै यसरी जाने। यता आउनु। यो जङ्गलको विषयमा चाहिँ टेन्सन छैन, किनकि यो भनेको कुनै काठमा प्रयोग आउने रुखहरू होइन। यिनीहरू चाहिँ पुरै कुकाठ हो है। यो पिठारीहरू यिनीहरू यो काठ चाहिँ दाउरामा पनि परिणत हुँदैन, यो चाहिँ मात्रै घाँसमा मात्रै हो, यसको दाउरा पनि बल्दैन। पुरै यिनीहरू चाहिँ पुरै घाँसमा र झारमा परिणत हुन्छ। त्यही भएर मैले जङ्गलहरू चाहिँ छाड्ने, सफा गर्ने, त्यो राम्रो राम्रो रुखहरू चाहिँ राखेर यो नराम्रो नराम्रो भिगेको रुख चाहिँ काट्ने गर्छु। त्यही भएर साथीहरू अब काट्दै काट्दै लगाइरहेको छु। यसरी घोच्दा फेरि काँडै यो काँडै घोच्छ है। यो चाहिँ बिलाउने हो, यो चाहिँ पिठारी हो। तपाईँहरूले गुगलमा सर्च गरी हेर्नुभयो भने यसको रुखको काम छैन, यसको कुनै काम आउँदैन, यो घाँस मात्रै प्रयोग हुन्छ। अनि बाख्राले त्यसको बोकरसँग खान्छ। त्यो मराङ फेरि छिटै छिटो होल्ड गर्नु, होल्ड गर्नु, होल्ड गर्नु आउँछ, होल्ड गर्नु है, होल्ड गर्नु आउँछ नानी, होल्ड गर ल, होल्ड गरेर बिसाउ क्या अहिले।
आउँछ।
छिटो ल, छिटो ल।
अब आजको भिडियो अब लास्टतिर पुगिरहेको छ साथीहरू। अब सानो दुईवटा पत्थर काटेर म इन्ड गर्छु। छोरा अब दामी छ यार आमामा है, दामी छ यो पत्थर है, दामी छ यो। यसलाई अब एउटा सानो पत्थर काट्ने ल यहाँनिर। घाँस घाँस अलिक आले कसरी भयो। अब अन्तिम हो साथी, यो काटेर चाहिँ एउटा बन्द गर्ने हो। यो यहीँबाट उ गर ल, अहिले भोलिमा है। कौसी यार, अथवा उता छ त कौसी, थाहा छ कौसी भनेको?
अहँ।